जाजरकोट बारेकोट गाउँपालिकाको केन्द्र लिम्सा सडक सञ्जालले जोडिन लागेपछि यहाँका सर्वसाधारण उत्साहित भएका छन्। ध्यापा टाकुरादेखि गाउँपालिका केन्द्र लिम्साको 13 किलोमिटर सडकमध्ये 9 किलोमिटर सडक निर्माण पूरा भएको छ। बाँकी 4 किलोमिटर खण्डमा पनि धमाधम कार्य भइरहेको छ। यही गतिमा काम भए आउँदो वैशाखसम्म ट्र्याक खोलिसक्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ।
यो वर्ष हामीले हाम्रो लक्ष्य भनेको अर्को वर्ष हामीले सबै 9 वडाका सबै बस्तीहरूमा बाटो पुर्याउने टार्गेट राखेका छौँ र यो वर्ष हामीले गाउँपालिका केन्द्र र सँगसँगै सके जति वडा कार्यालयहरूसम्म पुर्याउने कोसिस गरेका छौँ। गत साल हामीले 12 किलोमिटर हो सर्वे गरेको, 12 किलोमिटर झन्डै 12 अलिक बढी नै खन्यौँ हामीले बाटो। 12 किलोमिटर एकातिर थियो भने 8 किलोमिटर एकातिर 18 किलोमिटर हाम्रो खास 18 किलोमिटरमा 18 किलोमिटर बाटो खन्यौँ, तर त्यसलाई अलि व्यवस्थित रूपमा सञ्चालन गर्न सकेको अवस्था थिएन।
ट्र्याक खोलिसकिए बारेकोटबाट 2-3 दिन पैदल हिँडेर खलङ्गा, सुर्खेत, नेपालगञ्ज मोटर भेट्टाउनु पर्ने बाध्यताको अन्त्य हुनेछ। गाउँबाट यातायात सुविधा पाउने दिन नजिकिँदै जाँदा सर्वसाधारण उत्साहित छन्।
अहिले 5वटा डोजर प्रवेश गरेका छन्। गत वर्ष 3वटा डोजरले चाहिँ अलि पावर भएको हुनाले 4 किलोमिटर बाटो ओपन गरेको थियो भने अहिले धन्दै धन्दै 6 किलोमिटर बाटो चाहिँ ओपन भइसकेको छ। अब बाँकी 1.5 देखि 2 किलोमिटर अब बाटो खुल्न चाहिँ बाँकी छ। डोजरहरूले काम निरन्तर गरिरहेका छन्। अब 2 महिनापछि चाहिँ हाम्रो बारेकोट गाउँपालिकाको सम्म जोड्ने बाटो चाहिँ ओपन हुन्छ।
यस्तै कुसे जोड्ने हानी सल्लाहदेखि लिम्सासम्म मोटर बाटोको डिपिआर रिपोर्ट पूरा भइसकेको छ। लगत्तै काम अगाडि बढाउने तयारीमा रहेको छ। भौगोलिक विकटता र आर्थिक विपन्नता धेरै भएको बारेकोटका बस्तीहरू क्रमशः सडक सञ्जालमा जोडिँदै गएपछि स्थानीय सर्वसाधारणहरूले पनि परिवर्तनको अनुभूति गर्न थालेका छन्। स्थानीय कृषि उत्पादनमा राम्रो सम्भावना बोकेको बारेकोट गाउँपालिकाका स्थानीयहरू गाउँ सडक सञ्जालले जोडिने भएपछि जीवनस्तर समेत उक्सिने आशामा छन्। अदुवा, टिमुर, ओखर, बोझो, कोदो र अलैँचीको उर्वर भूमि रहेको बारेकोटका बस्तीहरूमा सडकको पहुँच पुगी कृषि उपजले बजार पाउने अपेक्षा गरिएको छ।
यो बारेकोट गाउँपालिकामा अब यस्तो रोडहरू विकास कहिले आउँथ्यो भन्थ्यौँ हामी, टाढा टाढाबाट भारी बोकेर ल्याउँथ्यौँ, नुन चामल बोकेर ल्याउँथ्यौँ। अहिले अब घरैमा आइसक्यो। अब रोडहरू एकदम बाटोघाटो एकदम राम्रो चलेको छ जस्तो भनौँ।
बाटो धेरै अप्ठ्यारो थियो, अहिले धेरै गाउँपालिकाले गरिरहेको छ। मोटर चढ्नलाई हजुर रिम्न जानु पर्थ्यो, अहिले गाउँपालिकाले जे होस् ठिकै गरेको छ। अनि अहिले गाउँपालिकाले रकम हालेर यत्रो गरिरहेको छ। सामान ल्याउन यहीँ सहज भएको छ।
सडक सञ्जालले जोडिएपछि बारेकोटमा पर्यटन प्रवर्धन तथा कृषि उपज, खनिज, जडीबुटी लगायतको बजारीकरणमा लाग्ने गाउँपालिकाको तयारी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।